तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
दर्शकवृन्दहरू, आज पनि फेरि तपाईहरूको माझमा विशेष भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा मन्थली नगरपालिकाको उपप्रमुख काठमाडौँदेखि हेटौँडाको सवारी पास लिएर जन्ते भोज खान साँगुटार गएको विषयमा छोटो भिडियो तयार पारेको छु। कृपया अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। दर्शकवृन्दहरू, मन्थली नगरपालिकाका उपप्रमुख माया कुमारी कार्कीले जन्त जान सरकारी गाडीको दुरुपयोग गर्नुभएको समाचार तपाईहरूले रामेछाप जिल्लाको सञ्चार माध्यमहरूको अनलाइन र केही विशेष अनलाइनहरूमा पनि तपाईहरूले पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, यदि पढ्न, हेर्न र सुन्न चाहनुहुन्छ भनेदेखि हाम्रो onlinenews.com मा गएर पनि तपाईले पढ्न र हेर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, मन्थली नगरपालिकाको कर्मचारी समेत रहेका सुभाष काफ्लेको विवाहमा मन्थली नगरपालिकाका उपप्रमुख माया कुमारी कार्कीले सरकारी गाडीको दुरुपयोग गरेकी छिन्। शुक्रबार महाशिवरात्रिको सार्वजनिक बिदा र शनिबार पनि बिदा भएको कारणले मन्थली नगरपालिकाका उपप्रमुख माया कुमारी कार्कीले सरकारी कामको लागि भन्दै रामेछापदेखि काठमाडौँ हुँदै हेटौँडासम्मको लागि जिल्ला प्रशासन कार्यालय रामेछापबाट सवारी पास लिएर रामेछापको नगरपालिकाको वडा नम्बर 3 साँगुटारमा जन्ते भोज खान जानुभएको हो। मन्थली नगरपालिकाकी उपप्रमुख कार्कीले सरकारी साधनको दुरुपयोग मात्रै होइन, पदीय शक्तिको आडमा सवारी पासको समेत दुरुपयोग गरेकी छिन्। जन्त गएको समेत भत्ता खाने योजनामा उपप्रमुख कार्कीले सरकारी कामको लागि भनेर रामेछापबाट काठमाडौँ हेटौँडाको लागि सवारी पास लिएर शुक्रबार साँगुटार जन्त गएकी हुन्। उपप्रमुख माया कुमारी कार्कीले रामेछापदेखि काठमाडौँ हेटौँडाको लागि सरकारी कामकाजको लागि भन्दै सवारी पास लिएको रामेछापको सहायक प्रमुख जिल्ला अधिकारी भास्कर दाहालले हाम्रो onlinenews.com का सञ्चालक तथा प्रधान सम्पादकलाई जानकारी दिनुभएको हो। दर्शकवृन्दहरू, कर्मचारीको विवाहमा जन्त गएकी उपप्रमुख कार्की चढेको बा 2 झ 2407 नम्बरको सरकारी गाडी जन्तीले खचाखच भरिएको थियो। सार्वजनिक बिदाको दिन नगरपालिका भित्रको सार्वजनिक कार्यक्रम बाहेक सरकारी सवारीको प्रयोग गर्न नपाइने मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले बताउनुहुन्छ। सार्वजनिक बिदाको दिन नगरपालिकाको काम बाहेक अन्य काममा सरकारी सवारी साधन प्रयोग भएको पाइएमा नियन्त्रणमा लिन ट्राफिक प्रहरीलाई समेत आफूले सुझाव दिएको नगर प्रमुख रमेश कुमार बस्नेत बताउनुहुन्छ। सार्वजनिक बिदाको दिन विशेष काम बाहेक बिना अनुमति सरकारी सवारी साधन चलाउन सरकारी सवारीको दुरुपयोग मानिने जिल्ला प्रहरी कार्यालय रामेछापका प्रवक्ता प्रहरी निरीक्षक टेकेन्द्र शर्मा पौडेलले बताउनु भएको हो। दर्शकवृन्दहरू, उपप्रमुख आफूसहित जन्ती लिएर गएको सरकारी गाडी प्रहरी चौकी साँगुटारका प्राङ्गणमा राखेर विवाहको भोजमा सामेल भएको देख्न सकिन्छ। दर्शकवृन्दहरू, यस विषयमा उपप्रमुख माया कुमारी कार्कीसँग बुझ्दा सालुसम्म आफ्नो कार्यक्षेत्र भएको भन्दै कार्यक्षेत्र बाहिर घुम्न जाने अधिकार आफूलाई रहेको उहाँले बताउनु भएको हो। आफू जनप्रतिनिधि भएकोले सार्वजनिक बिदा भए पनि घुम्न जानको लागि सरकारी गाडी लिएर घुम्न जान पाउने दाबी समेत उनले गरिन्। दर्शकवृन्दहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? के मन्थली नगरको उपप्रमुखले जन्ते भोज खान गएकै हुन् त? पदीय शक्तिको आडमा सवारी पासको दुरुपयोग गरेकै हुन् त?
अनि के उपप्रमुखले भने जस्तै बिदाको समयमा पनि सरकारी साधन लिएर कार्यक्षेत्र बाहिर घुम्न जाने अधिकार जनप्रतिनिधिमा छ त? तपाईलाई कस्तो लाग्छ? जस्तो लाग्छ उस्तै सल्लाह सुझाव तलको कमेन्ट बक्समा गएर तपाईले सल्लाह सुझाव दिन सक्नुहुनेछ। हामी यस्तै यस्तै विशेष भिडियोको साथमा तपाईहरूको माझमा भेट हुने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। हवस् त, नमस्ते।